विज्ञान प्रविधि अनुसन्धान प्रति नेपालको प्रतिभाशाली सन्ततिहरूलाई संरक्षण गर्ने कोही काम गरेनन्। त्यसले गर्दाखेरि के भयो त? विज्ञान प्रविधिको विकास नगरेर के हुन्छ? विज्ञान प्रविधि त के अरे अमेरिकाले बनाइदिएको छ, जापानले बनाइदिएको छ, होइन कोरियाले बनाइदिएको छ, अनि त्यही प्रयोग गरे नि त भइहाल्छ नि भन्ने मान्छेहरू पनि निस्के यहाँ। अर्काले बनाएको विज्ञान प्रविधिले के गर्छ? देशलाई डुबाउँछ। कसरी डुबाउँछ देशलाई भन्दाखेरि अब त्यो त किनेर ल्याउनु पर्यो नि। अब सबैको हातमा मोबाइल छ, यो ठुल्ठुलो क्यामेराहरू छ, सबैको लगाएको त्यो हेलमेट जति लेखेर त्यो ज्याकेटहरू हेर्नुहोस् त, यो ए मेरो चस्मा पनि विदेशबाटै बनायो, यो सिसा त विदेशबाटै आउँछ है। के छ नेपालमा बसेर? यो टोपी चाहिँ कोरियाबाट आएको है। ल हेर्नु, विज्ञान प्रविधिको विकास गरेन भने देशमा केही पनि बन्दैन। प्रविधिले हो कुनै चिज बनाउने, जुत्ता बनाउने, सबै चिज बनाउने प्रविधिले हो, विज्ञानले हो। विज्ञान प्रविधि गर्ने भनेको प्रतिभाशाली त्यो आइडिया भएको मान्छेले हो। सबै मान्छेलाई त्यस्तो आइडिया आउँदैन। कुनै पनि देशमा 1% पनि प्रतिभाशाली सन्तति के अरे युवाहरू हुँदैनन्। 1% भन्दा धेरै कम हुन्छन्, थोरै हुन्छन्। त्यो थोरै जमात जुन छ प्रतिभा भएका सृजनशील युवाहरूलाई चाहिँ पूजा गरेर राख्नुपर्छ, एउटा मन्दिर जस्तो बनाएर पूजा गरेर राख्नुपर्छ। र उनीहरूको दिमागबाट जे जे नयाँ नयाँ चिजहरू बन्छन् त्यो चिजलाई चाहिँ व्यवसायीकरण गरेर त्यो चिजहरूको उत्पादन गरेर नेपालको लागि चाहिने चिजहरू बनाउनु पर्यो। नेपाल सरकारले विगतको 35 वर्षको नेपाल सरकारले के गरेन भन्दाखेरि दुईटा कुराले नगरेको हुनाले देशको अर्थतन्त्र नबनेको हो।
हजुर।
पहिलो कुरा के हो भन्दाखेरि देशको प्रतिभाहरूलाई नेपालमै राखेर अनुसन्धान, नवप्रवर्तन, आविष्कार गर्ने काममा लगाउँदै लगाएन। उनीहरूलाई पुछ्दै पुछेन, गल्लीको कुत्ता सरी बनाइदियो। दुःख पाएका छन् कति प्रतिभाशालीहरूले, त्यो काम गरेन। उनीहरूलाई त अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू बनाएर त्यहाँ राखेर पूजा गर्नुपर्ने थियो। कसले गर्यो, कहाँ गर्यो, लौ देखाउ त। बरु के गर्यो भन्दाखेरि तिनीहरूलाई चाहिँ घाँटी निमन्ने क्या, यसो घाँटी सिद्धिएपछि मरिहाल्यो त। कति उद्योग धन्दाहरू मरेको थाहा छ कि छैन? किन मर्यो? घाँटी सिद्धिएर मरेको हो।